साथमा बाबा छन् जुनेली रात, औँसीको रात सरी भो बाबा तिम्रो साथ।
पहिलाको ऋण तिरेर बसेका थियौँ, अहिले अब अझ फेरि डबल ऋण लाग्यो, अझ फेरि लाग्यो।
ए पापी सहरमा हो मेरो माया हरायो, त्यो फुलभन्दा झनै राम्री म नेपालकी छोरी, हजुर म नेपालकी छोरी, म नेपालकी छोरी।
पनि देखिएन हामीलाई। बाबु नानीलाई चक्लेट खानु भनेर 200-400 चाहिँ दिनेछौँ, तर त्यस्तो केही देखिएन किनभने।
हुने दाउरा बोकेर हुने हो कि भारी बोकेर हुने हो कि के गर्ने हो, बाख्रा पालेर हुने हो कि मजुरी गरेर हुने हो कि त्यस्तै गरेर खानाको गुजारा गरेका छौँ, अरू केही हुनु थियो
आमा बिना बालबच्चाको जीवन अधुरो।
गर्ने जिन्दगी यस्तरी काट्नु भनेको दुःखैमा, अनि कि सुख खोजे कहाँ पाइने हो र अहिले मलाई।
सानो छँदा हराए आमा परदेश, जिन्दगीमा दुःखै दुःख भयो परवेश।
समयसँगै परिवर्तन भइरहेको छ। तपाईहरूको पल पलको साथी टाइम्स खबर नेपाल। लाइक, सेयर, सब्सक्राइब गरी सँगै रहेको बेल आइकनलाई पनि दबाइदिन नबिर्सनुहोला।
नमस्ते, म मेघा केसी, यहाँहरूलाई स्वागत छ टाइम्स खबर नेपालमा। आज हामी फलोअप रिपोर्टको लागि पुजा देवकोटाको घर आएका छौँ। उहाँलाई चाहिँ काठमाडौँ लगेर पढाउने भन्ने कुराहरू पनि थियो अनि चाडबाड नजिकै गर्दाखेरि के छ त घरको स्थिति, हामीले पनि केही सपोर्ट गर्छौँ कि भनेर हामी यहाँ आइपुगेका थियौँ। तर खासै सपोर्ट गर्ने जस्तो दुःख सबैलाई छ, त्यही किसिमले पनि खासै सपोर्ट गर्ने जस्तो केही पनि देखिएन हामीलाई। बाबु नानीलाई चक्लेट खानु भनेर 200-400 चाहिँ दिनेछौँ, तर त्यस्तो केही देखिएन किनभने चाडबाडको बेलामा खुसी पार्नु भन्नु नै भगवान्लाई खुसी पार्नु भनेर चाहिँ मैले बुझ्छु होइन। 1000 2000 जति सकिन्छ दिउँ भनेर आएको थिएँ, तर घरको ऊ हेर्दाखेरि जुन चाहिँ पुजाको मम्मी भन्ने नि उहाँले चाहिँ पढाइ खर्चहरू पठाउनै हुनुहुन्न रहेछ, चलिरहेको छ भनेर भन्नुभएको भएर हामीले बाबु नानीलाई चक्लेट खाऊ भनेर 200-400 चाहिँ दिनेछौँ। त्योभन्दा त्यति सहयोग गर्नुपर्ने स्थिति चाहिँ मैले देखिनँ। आउनुहोस्, उहाँहरूसँग गरिएको कुराकानीलाई अगाडि बढाउँ। सबैलाई मेरो नमस्कार।
नमस्कार।
सन्चै हुनुहुन्छ?
हजुर सन्चै छ।
जस्तै सन्चै त हुनुहुन्छ, कुन हिसाबले चाहिँ सन्चै हुनुहुन्छ? अघि त हामीलाई अफ क्यामेरा भन्दा त अलिकति छोरा बिरामी भएर अलिकति आर्थिक अभाव छ भन्ने जस्तो कुरा गर्नुभएको थियो।
अब अभागै छ, उ गर्न बाबु बिरामी हुन्छ, के गर्ने त्यस्तै त गर्ने, जे गरेर अब जिन्दगी काट्नु छ। यताउता घुमेर पनि हुने, दाउरा बोकेर हुने हो कि भारी बोकेर हुने हो कि के गर्ने हो, बाख्रा पालेर हुने हो कि मजुरी गरेर हुने हो कि त्यस्तै गरेर खानाको गुजारा गरेका छौँ, अरू केही हुनु थियो यस्तै।
त्यो आफ्नो दुःख ठाउँमा छ, आएको पाहुनालाई चाहिँ सन्चै छ भनिदिउँ भनेर भन्नुभएको रहेछ होइन? भनेपछि
हजुर आएको पाहुनालाई सन्चै छ भने आफूलाई त टेन्सन छ र अरूलाई टेन्सन किन दिलाउने भनेर ठिकै छ भनेको कि।
ठिकै छ भन्नुभएको होइन क्यामेराको अगाडि। अनि बाबु बिरामी भयो भन्नुभएको थियो, के भएको थियो?
बाबुलाई टाइफाइड भएको, निमोनिया भएको सबै भएर 4 चोटि नेपालगञ्ज लगिसकेँ, अझ पनि सन्चो भएको छैन। भर्खर आज सुई निकालेर ल्याएको छु।
बाबुको बिरामीको खर्च कसरी जुटाइराख्नु भएको छ?
ऋण गर्छु, ऋण गरेर ल्याएर खाएको छु। अब के गर्ने त, दबाई नगरी नहुने, बिरामीलाई बचाउनु छ।
पहिला पनि थुप्रै ऋण छ भन्नुभएको थियो होइन? त्यो ऋण चाहिँ अलिकति पुजाको गायकीले गरेर अलिकति कभर भएको थियो, अलिकति तपाईँको ऋण चाहिँ पुरिँदै आएको थियो भनौँ न।
हजुर
अनि अहिले फेरि त्यत्तिकै ऋण बनाउनु भएको हो कि पुजा अलिकति बाहिर गएर उहाँलाई अलिकति गिफ्ट दिएको पैसाहरू जुन चाहिँ थियो त्यसले चलाउनु भएको हो कि ऋणै बनाइसक्नु भएको छ, फेरि ऋणै भइसकेको छ फेरि तपाईँको के छ?
ऊ त खाइसकिहाल्यो, अहिले अब ऋणै गरेर दबाई गरेको छु बाबुलाई।
हजुर,
पहिलाको ऋण तिरेर बसेका थियौँ, अहिले अब अझ फेरि डबल ऋण लाग्यो, अझ फेरि लाग्यो।
पहिलाको ऋण तिरिसक्नु भएको थियो पुजाको त्यही गिफ्ट आएको पैसाहरूले गरेर तिरिसक्नु भएको थियो है।
हजुर पहिलाको ऋण त तिरिसकेका छौँ पुजाको आएर, अब अहिले अझ फेरि ऋण लागेको छ, अब कसरी तिर्ने भनेर टेन्सन मात्रै भएको छ।
कति लागेको छ ऋण चाहिँ?
छ 50-60।
50-60 छ।
50-60 पुगेर पुऱ्याइसक्नुभयो फेरि, अब कसरी तिर्ने त त्यो पैसा?
कसरी तिर्ने हो त्यही त टेन्सन भएको छ त। बिरामी भएपछि नगरी नहुने, बचाउनु पऱ्यो, बचाइसकेपछि अब मान्छे बाँचे त होइजाला भनेर पनि गरेको छु कि।
पूजाको यहाँ दिदी पनि हुनुहुन्छ, उहाँ चाहिँ सबसे जेठी हुनुहुन्छ, घरको जेठी बाठी जेठो बाटो भन्ने गरिन्छ, जेठी दिदी हुनुहुन्छ। कतिमा पढ्नुहुन्छ?
10 क्लास।
तपाईँको नाम के?
अनिता देवकोटा।
10मा पढ्नुहुन्छ। पढाइ कस्तो छ तपाईँको? क्लासमा फेल पास के गर्नुहुन्छ?
पास।
पास हुनुहुन्छ। ऱ्याङ्क कतिमा आउँछ? कतिजना स्टुडेन्ट छन्?
60 जना।
60जना हुनुहुन्छ। 60जनामा कुन नम्बरमा आउनुहुन्छ तपाईँ?
पास मात्रै हुन्छ।
पास मात्रै भन्नाले हुन्छ नि त, 60मा म 10औँ नम्बरमा आउँछु, 40 50 लास्ट। कस्तो छ पढाइ? एभरेज हो?
पढाइ ठिकै।
एभरेज हो? रोल नम्बर कति भन्नु त?
मेरो नम्बर 38।
38 भनेपछि पढाइ ठिक छ है।
ठिक छ,
के छ एसएससीको प्रिपरेसन कस्तो छ तपाईँको?
ठिकै छ।
एकदम सजिलो लाग्ने सब्जेक्ट के मनपर्छ तपाईँलाई? विषय चाहिँ नेपाली मनपर्छ है।
नेपाली।
अब पूजातिर जाउँ है। फर्स्टमा मम्मी, त्यसपछि जेठी दिदी, त्यसपछि पूजा नै हो। पूजालाई सोध्छु है। पूजाको चाहिँ गीतबाट स्टार्ट गरौँ। गीत भन्ने बित्तिकै पूजाले चाहिँ गाइहाल्नुहुन्छ, अनि कुरा गऱ्यो भने चाहिँ सोचिराख्नुहुन्छ, त्यही भएर गीतबाट स्टार्ट गरौँ।
हुन्छ।
ल गाइदिनु। जुन आउँछ लेटेस्ट, कुन आउँछ हजुरलाई लेटेस्ट गीत?
त्यहाँ रेकर्ड गरेको। पहेँलो पुरै फुलेको छ बारीभरि तोरी, पहेँलो पुरै फुलेको छ बारीभरि तोरी, त्यो फुलभन्दा झनै राम्री म नेपालकी छोरी हजुर, म नेपालकी छोरी, म नेपालकी छोरी, म नेपालकी छोरी हजुर, म नेपालकी छोरी।
त्यो रेकर्डिङ गरेको गीत नगा,
कसको गीत हो पूजा यो?
यो भर्खर रेकर्डिङ गरेको गीत हो,
बसन्त।
के अरे फेरि भनिदिनु त?
यो भर्खर रेकर्डिङ गरेको गीत हो भने।
रेकर्डिङ भन्न नि जान्नु भइसकेको छु, भर्खर रेकर्डिङ गरे गीत हो अरे। पूजाले भनेको थिइनँ आएर यो गीत रेकर्डिङ गरेँ भनेर सुनाउँथिनँ हो।
हजुर।
अरू कुन कुन गीत? तिनवटा भन्नुभएको थियो पूजा, अरू कुन कुन गीत रेकर्डिङ
अर्को एउटा।
भन्न मिल्दैन? ल गाइदिन्छु त
सानो छँदा बहराए आमा परदेश, जिन्दगीमा दुःखै दुःख भयो परदेश, भयो परदेश।
एउटा यो। अब नम्बर थर्डमा भएको लास्ट गीत।
जीवन खोज्दै विद्यालय आएका छौँ जीवन देऊ, सिप खोज्दै विद्यालय धाएका छौँ सिप देऊ।
जस्तै तिमीसँग मम्मी कुरा तपाईँको बनाएको मम्मी हुनुहुन्थ्यो है, तपाईँको त्यो बनाएको मम्मी उहाँ जो हुनुहुन्छ उहाँसँग कुरा हुन्थ्यो, हुन्छ कि हुँदैन अहिले?
हुन्छ।
हुन्छ।
हजुर।
लास्ट टाइम कहिले कुरा गर्नुभएको थियो? पछिल्लो समय अस्ति भनेको कहिले?
अस्ति अस्ति
काठमाडौँ जाँदा कि यहीँ हुँदा गर्नुभएको?
यहीँ हुँदा।
फोन गरिराख्नुहुन्छ?
हजुर।
तपाईँलाई मम्मीले चाहिँ पर्सनली कहिलेकाहीँ पैसा पठाइदिएको छु तिमीलाई पूजा भनेर भन्नुहुन्छ कि
हजुर।
भन्नुहुन्छ? अब निकाल्न को जान्छ?
मम्मी।
मम्मी जानुहुन्छ है। अब कुरा खुस्के है, अघि पैसा हुँदैन भन्नुभएको थियो।
नाइ, स्कुलको पैसा दिनुहुन्छ,
ए तर तपाईँलाई पठाइदिनुहुन्छ स्कुलमा होइन?
स्कुलको पैसा पठाउनुहुन्छ, म निकालेर स्कुलमा बुझाएर आउँछु।
ए त्यस्तो हो, म त पठाइदिनु हुँदो रहेछ, ढाँट्नु भएछ क्या हो भनेर।
हजुर। त्यस्तो ढाँट्न त मलाई आउँदैन।
ढाँट्न त आउँदैन होइन?
नै, मलाई ढाँट्न त आउँदैन।
ढाँट्ने भएको भए यति दुःखै पाइन्थेन भन्नु खोज्नुभयो हो?
ढाँटे त यस्तो दुःखै नपाइने, पहिल्यैदेखि बाटो सम्हाली लाउँ आफ्नो, के गर्ने जिन्दगी यस्तरी काट्नु भनेको दुःखैमा, अनिदेखि सुख खोजे कहाँ पाइने हो र अहिले मलाई।
महिनै पछि कति पठाइदिनुहुन्छ? पूजालाई थाहा होला त, कति पठाइदिनुहुन्छ? तिनजनाको कति हुन्छ टोटल भन्नु त? थाहा छैन? कति पठाइदिनुहुन्छ
पठाउनुहुन्छ 15-16 हजारसम्म।
तिनजनाको?
हजुर।
15-16 हजार। कहाँ हुनुहुन्छ उहाँ? एकदम सुनिरहेको नाम हो, एकदम गुपचुप पठाउनुहुन्छ उहाँले, नाम पनि नलिँदा हुन्छ भन्ने जस्तो कुरा गर्नुहुन्थ्यो विक्रमजीसँग पनि होइन? कुन देशमा हुनुहुन्छ उहाँ?
युके।
युकेमा है। के अरे मम्मीको नाम भन्नु त एकचोटि?
हजुर। तिलकुमारी गुरुङ।
मम्मी नै भन्छ है पूजालाई?
पूजाहरूले मम्मी नै भन्छौ है, तिमीलाई चाहिँ के भनेर बोलाउनुहुन्छ?
हजुर छोरी।
छोरी भनेर। पूजाको फेरि म एउटा गीत सुन्छु है, मलाई एकदमै मनपर्ने गीत। मैले पूजालाई फर्स्ट टाइम यहाँ भेट्दा पनि त्यो गीत सुनेर म एकदमै रोएको थिएँ। पूजालाई याद छ म कहिले रोएको थिएँ भनेर? छ है, उता अचुबा घरमा हुँदा है, भर्खर काठमाडौँबाट आउँदा। त्यही गीत गाउनु न, रुँदा रुँदै भन्ने, मलाई एकदम राम्रो लाग्छ तपाईँले त्यो गीत गाएको।
रुँदा रुँदै लगाइसके हार खाना खुलाम क्या हो, आँसुको कारखाना, घाम डुब्यो छाया हरायो, पवित्र दिल छ भन्थे सबै थोक मिल्छ भन्थे, ए पापी सहरमा हो मेरो माया हरायो।
Thank you पूजा। अब बहिनीको पालो। सन्चै छेउ? सन्चै छेउ? कति हातले देखाउ त, कति सन्चै, यति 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 कति। ऊ हाँसिरहेको छिन् है नानी। ल गीत उसले पनि गाउँछ है पूजा, भन त।
हजुर।
ल गाइदेऊ त।
आमा प्यारो घाम प्यारो जुन मधुरो, आमा बिना बालबच्चाको जीवन अधुरो, मेरे मेरे आमा हुनु भो बिदा, झर्छ आँसु बाबालाई सम्झिँदा।
कसले बनाएको गीत हो यो?
आयुष दादाले।
आयुष दादा भने
पोखरा।
पोखरा हुनुहुन्छ? उसलाई पनि कोही स्पोन्सर गर्ने मान्छे आएको हो पूजा? गीत गाउन सपोर्ट गर्छु भन्ने कोही आएको हो बहिनीलाई?
होइन।
अनि को हो आयुष दादा भने? आफन्त हो, को हो भन्नु त?
उहीँ काठमाडौँ हुनुहुन्छ, पूजालाई आउनु म गीत दिन्छु भन्नुहुन्छ, फोन गर्नुहुन्छ कहिले।
कहिलेकाहीँ फोन गर्नुहुन्छ? यो पूजाको लागि बनाएको गीत हो भनेको चाहिँ हो?
हजुर।
पूजाको लागि बनाएको गीत हो यो।
हो।
यसो यसो गर्नुहुन्छ, नभन्नु भन्नुभएको छ क्या हो?
होइन, पूजालाई बनाएको गीत हो।
पूजालाई बनाएको बल्ल खुलेर भन्नुभयो अघिसम्म। दिदीलाई आउँछ कि नै गीत गाउन?
आउँदैन।
नाच्न आउँछ भन्नुभएको थियो पूजाले पहिला आउँदा। आउँछ अरे, ल गाइदिनु, जुन आउँछ त्यही। पूजाले नि सँगसँगै गाउनुहुन्छ, गाइदिनु ल दिदीले गाएपछि।
मलाई आउँदैन।
आउँदैन अरे। ल पूजाले गाउनुहुन्छ, सबैले फलो गर्नु है त सँगसँगै। सबैलाई आउने गीत कुन हो पूजा?
आमा प्यारो।
ल त्यही गाइदिनु, तपाईँले पनि गाउनु है त सँगै, बहिनीसँगै, हुन्छ? किन नाइ रे त आउँदैन रे। पूजा अर्को गीत गाइदिनु कुनै, तपाईँले अहिले एकदमै पछिल्लो समय सुनिरहेको गीत हुन्छ?
फेरि कहाँ आउँछ?
के आउँछ पूजा? किन गीत गाउँ भन्दा ठुलो स्वर आउँछ?
बालकुमारी न। फेरि कहाँ आउँछ र?
त्यही गीत अरू नयाँ कुनै सुन्नु भएको छैन? छैन है नयाँ?
आमासँगै जन्म हुर्किने।
ल गाइदिन्छु त्यो, अनि फेरि कहाँ आउँछ र पछि गाउने त्यो पछि ल गाइदिन्छु।
आमासँगै जन्मे हुर्के, आमासँगै मर्न पाऊँ, जति टाढा गए पनि आमाको सेवा गर्न पाऊँ। हिमालयमा चढिन् शेर्पा, त्यही हिमालमा चढ्ने मन छ, जति टाढा गए पनि गायक बनी मर्ने मन छ।
कस्तो राम्रो गीत, एकदमै मन पर्यो मलाई। पूजाको लागि बनाएको गीत रहेछ। कति धेरैले धेरै गीत बनाउनु भएको जस्तो छ, धेरै पछि आइएर थाहा भयो पूजाको यति धेरै गीत निस्किँदैछ भनेर। नभए एउटै बाबाको लागि भनेर बनाएको गीत मात्रै थाहा थियो हामीलाई। अब म मम्मीलाई सोध्न चाहेँ होइन, चाडबाड पनि एकदम नजिक आउँदैछ, चाडबाडको लागि के सोच्नु भएको छ, के छ तयारी?
केही तयारी छैन बाबु, त्यसो त यो उ गर्ने चाडबाडमा बाख्रा कुहिने, जङ्गल जाने, दिन काट्ने, के गर्ने त, घरमा मनाउने केही छैन।
तपाईँका इष्टमित्र आफन्तहरू कता यतै हुनुहुन्छ या हुनुहुन्न, के छ?
कोही छैन मेरो आफन्त, एक्लै छु।
कोही पनि छैन? दसैँमा टिका कसले लगाइदिन्छ, कसको हातबाट टिका लाउनुहुन्छ, के छ?
केटाकेटीलाई लगाउँछु, माइती छन् यहाँ नजिकै छन् माइतीहरू, माइतीका घरमा जान्छु, अङ्कलहरू हुनुहुन्छ, मेरो आफ्नो त कोही छैन।
माइती भने पो आफ्नो त हो नि, फेरि अङ्कल भने नि भन्नाले आमा बाउ कोही हुन्न
आफ्नो अङ्कलहरू हुनुहुन्छ, आमा बाबु कोही हुनुहुन्न, भाइहरू कोही छैनन्, अब अङ्कलहरू हुनुहुन्छ। म त एउटी मात्रै हो,
नभए कस्तो एउटी मात्रै भन्नाले
मेरो आमा बाबाबाट म एउटी छोरी मात्रै हो।
छोरी मात्रै हो।
हजुर,
अनि म आमा बुवा चाहिँ कता हुनुहुन्छ तपाईँको?
आमा बुवा गइजानु भयो ठाउँमै,
ए पहिला नै सानै हुँदा कि अलि ठुलो बिहे भयो?
सानै हुँदा होइन, अहिले 5 वर्ष आमा बितिएको भयो, 10 वर्ष बुवा बितिएको भयो।
दुवैजना बित्नुभयो, घरको एक्लै छोरी हुनुहुन्थ्यो भनेपछि अङ्कलहरू भने पनि आफ्नो सोच्यो भने आफ्नै हो,
आफ्नै हो, अङ्कलहरू हुनुहुन्छ, भाइहरू छन्।
खाली निधार नहुने रहेछ भनेपछि चाडबाडको बेलामा।
खाली निधार छैन, चाडबाडमा खाली निधार छैन, भाइहरू छन्। अब आमा बुवा मात्रै हुनुहुन्न, अङ्कलहरू पनि हुनुहुन्छ।
नानु कतिमा पढ्ने?
1
वानमा। तिमीलाई मनपर्ने विषय कुन हो? सब्जेक्ट?
द्रौपदी।
हजुर, कत्रो स्वरले बोल्ने मान्छे त सानो भएछ स्वर पनि। के अरे विषय के?
नेपाली।
नेपाली भनेपछि पढ्नमा लास्टैबाट फर्स्ट हुने जस्तो छ, विषय भने बुझेन नानीले हो। कस्तो छ पूजा उसको बहिनीको पढाइ?
ठिकै छ।
ठिकै छ?
हजुर।
फर्स्ट सेकेन्ड थर्ड हुने हो, लास्टबाट कि फर्स्टबाटै हुन्छ?
B plus.
B plus, ए ठिकै रहेछ, एभरेज। पूजा चाहिँ राम्रो छ है पढ्नमा पनि एकदम, त्यसो सुनेको थिएँ मैले है।
हजुर।
क्लासमा के हुन्छ पोजिसन?
ए
ए आउँछ है। ए प्लस आएको छ कि छैन कहिले?
भर्खर।
हजुर,
बोल्न
बोर्डिङमा भर्खरबाट पढेको ए आयो एक्जाममा?
हजुर।
एकदमै एकदमै राम्रो। ए भनेको पनि एकदमै एकदमै राम्रो हो, डिस्टिङसन हो है। राम्ररी पढ्नु पूजा अझै धेरै। पूजालाई के मनपर्छ सब्जेक्टमा चाहिँ कुन मनपर्छ?
म्याथ।
म्याथ मनपर्छ। म्याथ पढ्ने मान्छेले त झन् पर्सेन्टेज तानिहाल्छ नि होइन, म्याथमा 100 on 100 मिलायो भने त है। हो, कति आउँछ म्याथमा? 100मा कति आउँछ एक्जामको बेलामा? 100 आउँछ कि
30।
कति? 100मा 30? कति भन्देऊ न त, आफ्नो थाहा हुन्छ त मार्क्स त कति आउँछ 100को मार्क्सको एक्जाम भयो भने?
40।
40? के भने अलिक?
40मा 30 आउँछ।
ए 40मा 30, 40 मार्क्स मात्रै एक्जाम हुन्छ हो?
हजुर।
भएपछि राम्रो हो, 40मा 30 भनेको अलिअलि मिस्टेक त भइहाल्छ होइन। ल पूजाको अर्को गीत अघि गाउँछु भन्नुभएको थियो नि, बालापनको उमेर, एकदमै मनपर्ने।
फेरि कहाँ आउँछ र घुमेर यो बालपनको उमेर, फेरि कहाँ आउँछ र घुमेर यो बालपनको उमेर।
बहिनीहरू त सानसानै हुनुहुन्थ्यो होइन, जस्तै तपाईँ ड्याडी हुँदा त तपाईँ अलि ठुलो हुनुहुन्थ्यो नि त बुबा हुँदाखेरि, तपाईँलाई बुबाको एकदम धेरै याद आउने कुरा के हो? किनभने घरभरि बुबा सम्झिनुहुन्छ, बुबाकै लागि बनाएको गीतहरू छ होइन, त्यसैले के याद आउँछ तपाईँले ड्याडी सम्झिनु भयो भने चाहिँ झ्याप्प के याद आउँछ?
कपडाहरू ल्याइदिनुहुन्छ, त्यही याद आउँछ।
माया गर्नुहुन्थ्यो जबसम्म तपाईँहरूको साथमा हुनुहुन्थ्यो माया गर्नुहुन्थ्यो कि कहिले काहीँ कराउने, प्याट्टपुट्ट पिट्ने, झगडा गर्ने गर्नुहुन्थ्यो?
झगडा गर्ने गर्नुहुन्थ्यो
कोसँग, तपाईँहरूसँग कि मम्मीसँग कि
सबैसँग।
सबैसँग? तर त्यति हुँदा पनि तपाईँहरू एकदम धेरै याद गर्नुहुन्छ बुबालाई होइन, ड्याडीलाई। तपाईँहरूलाई अहिले जुन सम्झिराख्नु भएको छ नि, भएकै बेस भन्ने लाग्छ कि सम्झेको गीतहरू बनाएको देख्दाखेरि पूजाले पनि बुवा भइदिए भए हुन्थ्यो भन्ने जस्तो हामीलाई महसुस हुन्छ, त्यस्तो सोच्नुहुन्छ भन्ने होइन? तपाईँहरूलाई चाहिँ के लाग्छ, ए नभएर नि ठिक छ भन्ने लाग्छ कि भएको भए झन् अझै राम्रो हुन्थ्यो, जिन्दगी साथ सपोर्ट हुन्थ्यो भन्ने लाग्छ? के लाग्छ?
नभएको भए जस्तो लाग्छ।
नभएकै ठिक छ भन्ने जस्तो लाग्छ। भनेपछि हुँदाखेरि धेरै दुःख दिनुहुँदो रहेछ है। है पूजालाई के लाग्छ, भएको भए हुन्थ्यो ड्याडी भन्ने जस्तो लाग्छ कि बुबा नभएको भए हुन्थ्यो जस्तो?
भएका।
भएको भए हुन्थ्यो जस्तो लाग्छ है।
हजुर।
पूजाले धेरै देख्नै पाएन, सानै थियो होला, सानोलाई धेरै माया गर्नुहुन्थ्यो होला है, त्यही भएर पूजाले ड्याडीको लागि गीत बनाएको छ। त्यो गीत पनि सुनौँ न आज, गाइदिनु न अन्तिम।
हुन्छ। न साथमा बाबा छन् न जुनेली रात, न साथमा बाबा छन् न जुनेली रात, औँसीको रात सरी भो बाबा तिम्रो साथ, बाबा तिमी कहाँ गई बसेका छौ, कि कसैको माया जालमा फसेका छौ। नपाए खबर नभो केही बात, औँसीको रात सरी भो बाबा तिम्रो साथ।
दिदी तपाईँले सम्झिनु भयो भने चाहिँ के सम्झिनुहुन्छ? आफ्नो जुन चाहिँ तपाईँको लोग्ने हुनुहुन्थ्यो होइन, सम्झिनुहुन्छ या सम्झिनुहुन्न? के चाहिँ छ तपाईँको मनमा?
सम्झेर के गर्ने, सम्झेको पुरा केही भएको छैन। सम्झिकन पनि के गर्ने हो।
सम्झिन चाहिँ सम्झिनुहुन्छ।
सम्झिनु त आफ्नो विवाह गरे श्रीमान हुन्, किन सम्झिँदैन? सम्झिनु त सम्झिन्छ, अब सम्झेर के गर्ने, सम्झिकन पुरा पुगेको छैन अहिलेसम्म।
तपाईँलाई के लाग्छ यसरी हराउनु भयो भन्ने क्रममा पनि के लाग्छ, उहाँ हराएकै हो अथवा कतै अन्तै बिहे गरेर लुकेर बसेको हो? एउटा घरको श्रीमती भएपछि त आफ्नो बुढाको आनी बानी त थाहा हुन्छ नि त, के गर्नुभयो जस्तो लाग्छ तपाईँलाई?
श्रीमानले सम्झे पो श्रीमतीले उ गर्ने हो त। अब श्रीमानले सम्झने न, मेरो लागि त हराए पनि हराएको ठिकै भइगयो, मरे पनि ठिकै भइगयो, मेरो लागि नदेखे त आनन्दै भयो कि नै। अब त्यो सम्झेर पनि आउने नै। अब उताबाट सम्झेपछि र उ गरेपछि मैले पनि माया दिने हो, उताबाट माया पटेको छैन, यताबाट के को माया दिने त अनुहारै देखिन्न।
तपाईँले भनेको पनि स्वाभाविकै हो होइन। अब उताबाट अनुहारै देखिन्न, यता माया गरेर आऊ आऊ भनेर आउनु पनि भएको छैन, के गर्ने भनेको ठिकै हो।
भएको छैन।
चाडबाड एकदमै नजिकै आउँदैछ होइन, जेन तेन दुःख सुख छोराछोरीलाई खुसी पारिराख्नु भएको छ, सफा सुग्घरी बनाइराख्नु भएको छ, यही गर्नु होला। अब हामीले के भन्ने, हामी आएर गरिदिन्छौँ भन्न नि नमिल्ने, त्यो सधैँभरि सम्भव पनि छैन होइन। यति भन्दै तपाईँहरू सबजनालाई पूजाको लास्ट गीतसँगै बिदा माग्न चाहन्छु। ल पूजा गाइदिनुहोस् एउटा लास्ट सङ। अब कुन गीत हजुरलाई जुन कन्फिडेन्स छ त्यही गीत गाइदिनु।
अर्को जुनी खै कुनी कसलाई थाहा छ र खै, यही जुनीमा मायाले पिरिम गर है। अर्को जुनी खै कुनी कसलाई थाहा छ र खै, यही जुनीमा मायाले पिरिम गर है। माया तिमी पारी मछुवारी किनारैमा पुल, माया मेरो भागमा काँडै भनी तिमीलाई फुलै फुल।
हस् पूजा, हजुरलाई धेरै धेरै धन्यवाद। हस्।
हुन्छ।